आज हामी 2081 साल माघ महिनाको 5 गते भक्तपुर ललितपुर जिल्लाको पाटन स्क्वायर दरबार घुम्न आएका थियौँ। पाटन दरबार स्क्वायर निकै लामो, निकै ठुलो एरियामा रहेछ। यता राम्रो कलात्मक हिसाबले काठका चाहिँ मूर्तिहरू कुदाएर, झ्याल ढोकाहरू कुदाएर बनाएको राम्रो देखिँदो रहेछ। तर अलि पुरानो भग्नादेश भएको हुनाले अलि पुरानो पुरानो देखिने। यतापट्टि यो सबैभन्दा उत्तरपट्टि देखिँदो रहेछ भीमसेन मन्दिर भनेर बडा ठुलो कलात्मक हिसाबले बनाएर माथि गजुरहरू राम्रो राखेको। त्यहाँभन्दा तलतिर विश्वनाथको मन्दिर यहाँ छ, यसरी देखाएको छ, बनाएको छ, राम्रो कलात्मक छ, राम्रो गरी छ, भुइँमा राम्रो सफा छ, वरिपरि अगाडि ठ्याक्कै दुई हात्ती राखेर चाहिँ फर्काएको छ। त्यहाँदेखि तलतिर पाटनको कृष्ण मन्दिर भनेर देश विदेशसम्म चिनिने कृष्ण मन्दिर यहाँ छ। यहाँ दुईटा स्तम्भ छ। यहाँ चाहिँ नि स्तम्भहरू चाहिँ राम्रो गरिराखेको छ। पाटन मन्दिरमा 2 तला, 3 तला, 4 तला रहेछ। माथि चढेर हेर्दा पनि राम्रो गरी देखिँदो रहेछ। पाटन मन्दिर एकदम राम्रो गरी, तर अब पुरानो भएको हुनाले अलि मैलो देखिने, तर सफा बनाएर राखेको छ। अनि सफा बनाएर राखेको छ। त्यहाँदेखि तलतिर छ चार नारायण मन्दिर। चार नारायण मन्दिर ऊ त्यहाँ यसरी छ, राम्रो गरी छ, सजाएको छ, राम्रो गरी राखेको छ। मान्छे आउने, हेर्दा आउनेहरूको भिडभाड छ। त्यहाँदेखि चार नारायणदेखि मुनि हरिसिद्धिको चाहिँ मन्दिर छ। त्यहाँ हरिसिद्धिको मन्दिरमा राम्रो गरी सजाएर राखेको, राम्रो गरी देखिने गरी छ। त्यहाँदेखि तलतिर चाहिँ पुरानो भक्तपुर जिल्लाले बनाइदिएको पाटनको कृष्ण मन्दिरकै रूप आकार भएर कृष्ण मन्दिरै भनिँदो रहेछ। त्यो सँगै तलतिर छ। त्यति आइसकेपछि चाहिँ यता म्युजिक सङ्ग्रहालय थुप्रै छ। म्युजिक सङ्ग्रहालयहरू राम्रो छ। तलेजु भवानीको मन्दिर, पाटन दरबार, पाटन दरबारभित्र हामी पसेर सबै म्युजिकहरू हेऱ्यौँ। त्यहाँ हेर्ने सङ्कलन गर्दा साह्रै धेरै हेर्दा यो स्क्वायर दरबार भनेको यस बाहिरबाट हेर्दा सामान्य देखिए पनि भित्र चाहिँ साह्रै धेरै पुराना सामानहरू राखेको, सजाएको, सरसफाइ राम्रो गरेको देखेँ मैले चाहिँ। सबभन्दा राम्रो कर्मचारी चाहिँ त्यो दरबार स्क्वायरमै पनि 35-36 जना छौँ, नेपाल सरकारकै चाहिँ तलब खान्छौँ भनेर एकजना बहिनीले भन्नुभयो। अनि त्यसै गरी राम्रो गरी बनाएको, हेर्दा आउन लायकै छ, राम्रो छ, ठुलो पैसा खर्च पनि नहुने। यतै काठमाडौँ, ललितपुर, भक्तपुर घर हुनेलाई त आउने। यहाँ चाहिँ हामी ज्येष्ठ नागरिकलाई 15 रुपियाँको टिकट रहेछ, सामान्यलाई 30 रुपियाँ रहेछ। ठुलो खर्च पनि नहुने, आफ्नो घरमा खाना खाएर आउँदा समय फाल्ने ओर्ने ठाउँ चाहिँ राम्रो उपयुक्त देखिन्छ। यसरी यो परेवाहरू, पङ्खीहरू पालेको, यिनीहरूलाई चारो खुवाएको चाहिँ राम्रै देखिने गरेको छ भन्दै आजको यो भिडियोलाई यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।